गाउँ गाउँमा सिहंदरबार अनि दरबारभित्र राजा। राजाले जनतामाथि जहिले शासन मात्रै गर्छ। राजाहरू भ्रष्टाचारमा लिप्त हुन्छन्। अझ नेपालमा 3 सरकार आएपछि त देश त झन बिजोकै भयो भन्नेहरूको सङ्ख्या गन्ने हो भने नेपालको आधी जनसङ्ख्यामा निराशापन मात्रै भेटिन्छ। तर असल नेतृत्व, सही भिजन र साँच्चै राजनीतिक नेतृत्वले सम्हालेका स्थानीय सरकारलाई हेर्ने हो भने गाउँ गाउँमा होइन कि घर घरमा सरकार छ। जनताले मनबाट स्थानीय सरकार भएको महसुस गरेका छन्। स्थानीय सरकारलाई आफ्नै घरको दैलोमा छुन पाएका छन्, आफ्ना समस्याहरू भन्न पाएका छन्। सरकार बुढेसकालको सहारा भएको छ। भीमटार 12 की 101 वर्षकी बाटुली दनुवार आमाको अनुहारले त्यो बताइरहेको थियो। सन्दर्भ हो सिन्धुपाल्चोक जिल्ला ईन्द्रावती गाउँपालिकाले पालिकाभरिका अपाङ्ग, अशक्त ज्येष्ठ नागरिकहरूको हरेक महिना स्वास्थ्य परीक्षण गर्न स्वास्थ्य कर्मीहरू घर घर पुग्ने अभियानको। आर्थिक वर्ष 2079-80बाट पालिकाले यो अभियान सञ्चालनमा ल्याएको थियो। हरेक महिनाको 21 गतेदेखि 25 गतेसम्म वडामा रहेका स्वास्थ्य चौकी तथा अस्पतालका स्वास्थ्य कर्मीहरू घर घरमा पुगेर अपाङ्ग, अशक्त ज्येष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षण गर्छन्।
खुसी हुनु पर्यो नि त। यहाँ घर घरमै आएर जाँच्नुहुन्छ, रगत झिक्नुहुन्छ, औषधि मेलो गर्नुहुन्छ।
उहाँहरूलाई कसले पठायो होला यो?
गाउँपालिकाको सरकारले होला नि पठाउनु भएको।
हरेक महिनाको 5 दिन ईन्द्रावती गाउँपालिकाभरि स्वास्थ्य मेला नै हुन्छ भन्दा फरक पर्दैन। ज्येष्ठ नागरिकहरू त्यो दिन स्वास्थ्य कर्मी आउने बाटो हेरेर बसेका हुन्छन्। अपाङ्ग, अशक्त ज्येष्ठ नागरिकहरू मात्रै होइन, अरू नागरिकहरू पनि मेरो प्रेसर चेक गरिदिनुहोस् न, मलाई ज्वरो आएको छ, सिटामोल दिनुहोस् न, मेरो जिउ करकर खाएको छ, के भएको होला भनेर सोध्न आउनेहरूको सङ्ख्या पनि उत्तिकै हुन्छ। भीमटारको टन्टलापुर घाम, सिम्पाल काभ्रेको भौगोलिक विकटताको समेत प्रवाह नगरी स्वास्थ्य कर्मीहरूको खटाई प्रशंसा योग्य छ। यो खटाई पालिकाभरिका स्वास्थ्य कर्मीहरूको हरेक महिना हुने गरेको छ। पालिकाभरिका 1400 भन्दा बढी अपाङ्ग, अशक्त ज्येष्ठ नागरिकहरूले हरेक महिना यसको सुविधा लिने गरेका छन् भने अन्य सयौंले स्वास्थ्य परीक्षण गराउँछन्। प्रेसर, सुगर लगायत नेपाल सरकारबाट निशुल्क रूपमा उपलब्ध हुने 98 प्रकारका औषधिहरू ज्येष्ठ नागरिक, अपाङ्ग, अशक्तहरूले घरमै पाउँछन्। नियमित औषधि खानेहरूको लागि निशुल्क औषधि, आवश्यकता पर्दा घरमै फलोअप लगायतका सेवाले बाटुली आमा मात्र होइन, 94 वर्षका ठुली दनुवार, भीमटार 11का 99 वर्षका आसमान माझी लगायत बा आमाको अनुहारमा देखिएको खुसीले स्थानीय सरकार नागरिकको सरकार भन्ने ईन्द्रावती गाउँपालिकाले प्रमाणित गरिदिएको छ।
बा, उहाँहरू सधैँ आउनुहुन्छ तपाईँको चेक गर्न? आउनुहुन्छ? महिनै पछि आउनुहुन्छ?
ईन्द्रावती गाउँपालिकाबाट गरिएको ज्येष्ठ नागरिक घर दैलो कार्यक्रम हो। यो चाहिँ हामी चाहिँ प्रत्येक महिनाको 23 गते चाहिँ यो वडामा गर्छौँ। साबिकका वडाहरू छुट्याइएको छ, जस अन्तर्गत यो वडामा चाहिँ साबिकको 23 गते गर्छौँ। यसमा चाहिँ ज्येष्ठ नागरिकहरूको प्रेसर, सुगर र अक्सिजनको मात्रा नाप्ने काम हुन्छ। अनि यहाँ चाहिँ अब नेपाल सरकारले उपलब्ध गराएका निःशुल्क औषधिहरू चाहिँ अहिलेलाई चाहिँ त्यति मात्र उपलब्ध गराएको छ पालिकाले। यहाँको नागरिकहरू, ज्येष्ठ नागरिकहरूको अपेक्षा चाहिँ नेपाल सरकारको चाहिँ औषधिका लिस्टका बाहेक पनि ज्येष्ठ नागरिकले प्रयोग गर्ने औषधिहरू चाहिँ उपलब्ध भइदिएदेखि चाहिँ उहाँहरू आभारी हुने थिए भन्ने चाहिँ उहाँहरूको प्रतिक्रिया छ।
बुढाखाला भइसकेपछि अस्पताल जानलाई पनि जान पर्दैन, घर घर आएर जाँच्नुहुन्छ, औषध मेल गर्नुहुन्छ, त्यही त हो नि। अब के राम्रो छ, खुसी छ एकदम चाहिँ गाउँपालिकाले राम्रो गर्नुभएछ।
यो ज्येष्ठ नागरिक घर दैलो कार्यक्रममा चाहिँ हामी प्रत्यक्ष बिरामीलाई भेटेर चाहिँ बिरामीले चेक जाँच गरेर औषधिहरू, सुगर प्रेसरको दबाई खाने बिरामीहरूलाई औषधिहरू डिस्ट्रिब्युसनहरू गर्छौँ र चेक जाँच गर्छौँ। यदि उहाँहरू धेरै नै बिरामी हुनुहुन्छ भने चाहिँ अस्पतालमा उपचारको लागि हामी बोलाउँछौँ र अस्पतालमा उपचारहरू गर्ने कार्यहरू गर्छौँ।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले केही समय अगाडि गरेको स्थानीय सरकार संस्थागत स्वमूल्याङ्कनमा सहभागी मुलुकभरका 460 पालिका मध्ये दोस्रो स्थानमा पर्न सफल भएको ईन्द्रावति गाँउपालिका घर घरमा सरकार अभियानको पहिलो बन्न सकोस्, हाम्रो शुभकामना।